राजदूतलाई राजनीतिक रूपमा नियुक्त गर्ने, भागभन्डा गर्ने जुन हामी त कानुनै प्रावधान बनायौँ नि, त्यो प्रावधान चाहिँ किनभने कतिपय मान्छेले चाहिँ यो किन दलले आफ्नो मान्छे कोटामा मान्छे नियुक्त गरे राजदूतमा भन्ने प्रश्न हुँदै गर्दा त्यो कानुनको पाटोमा नहेरे देखिन्छ। 50% हामीले पोलिटिकल भागभन्डामा आजसम्म गऱ्यौँ, हुन त शब्दै भागभन्डा त त्यहाँ छैन, होइन?
छैन
50% हामी करियर डिप्लोमेटबाट जसरी लैरहेछौँ नि, यो व्यवस्थासँग चाहिँ तपाईँको सहमति असहमति या यसलाई सुधार गर्नुपर्छ भन्ने?
मलाई चाहिँ यस्तो हो, राजनीतिक नियुक्तिमा एउटा रोस्टर बनाउने हो होइन। रोस्टर बनाउँदाखेरि को कुन किसिमको होस् थाहा छैन मलाई होइन। पहिलो कुरो चाहिँ हुन त धेरै जति राजदूत कन्फिडेन्सियलमै काम गर्छन्, त्यसमा शङ्का छैन, जुन पार्टीबाट गए पनि। एउटा चाहिँ उसले कतिको कन्फिडेन्सियलमा काम गर्न सक्छ र कति केपेबल छ, किनभने केपेबिलिटीको पनि त्यहाँ शङ्का प्रश्न किन आउँछ भने अब भारत जस्तो ठाउँमा त मैले अघि नै धेरै नै एक्सप्लेन गरिहालेँ र अमेरिकामा पनि त्यस्तै हो। अमेरिकामा पनि मेरो पहिल्यै भेटमा एसिस्टेन्ट सेक्रेटरीले यो ट्रेड र इन्भेस्टमेन्ट एग्रिमेन्ट गर्न यो यो कारणले हुँदैन भनेर उहाँले 9वटा कारण दिनुभएको थियो। अनि मैले पनि कमसेकम योजना आयोगमा काम गरेको हुनाले मैले के भनेँ भने उसलाई जवाफ पनि दिएँ, त्यो 9वटा कारणको जवाफ पनि दिएँ र मैले के भनेँ भने म राष्ट्रिय योजना आयोगमा उपाध्यक्ष जस्तो भएर आएको, तिम्रो म सबै क्वेसनको यो ट्रेड र इन्भेस्टमेन्टमा म जवाफ दिन सक्छु होइन। त्यस कारण म जस्तो आउँदा पनि यो एग्रिमेन्ट भएन भने त अनि हामी बसेको के काम लाग्यो भनेपछि उसले 5 मिनटभित्र त्यो एग्रिमेन्टको लागि उसले इमेल पठायो होइन। त्यस कारण त्यो कन्टेन्टको बारेमा पनि थाहा पाउने होइन, अनि विश्वासिलो र कन्टेन्टको बारेमा पनि अलिकति छलफल गर्न सक्ने होइन। अब सबै कुरो हुने त हेडक्वार्टरबाटै हो, तर हामी त फेसिलिटेटर हो नि, त्यस कारणले त्यस्तो मान्छे छान्ने हो।
भनेको तपाईँ दलहरूले चाहिँ राजनीतिक दल र दलीय व्यवस्था छ भने चाहिँ दलहरूले आफ्ना मान्छे नियुक्ति गरेर पठाउँदा चाहिँ आपत्ति होइन।
हो होइन, तर राम्रो मान्छे छानुन्, तर तिनीहरूलाई अर्को दलले पनि ननिकालुन् भन्छु म। गभर्मेन्ट चेन्ज हुँदा पनि
हो, राम्रा तपाईँले भनेको राम्रा चाहिँ को भन्ने प्रश्नमा चाहिँ हामी कहाँ हाम्रो चाहिँ राम्रो क्या, राम्रो चाहिँ हाम्रो होइन।
त्यो हो। तर अब हाम्रो एकजना प्रधानमन्त्री हुनुहुन्थ्यो जमानामा होइन, उहाँले चाहिँ मैले परराष्ट्रमा सुनेको 10 जनाको नाम दिनुहोस् त मलाई बाहिरबाट, अनि त्यसमा छानु भनेर होइन। त्यस्तै गरौँ न, अब कोही न कोही भोटमा कोही कता कोही कता त नेपालमा अब त्यस्तै छ भइ नै रहेछ होइन। त्यस कारण त्यो भए पनि हामी नचलाउँ